नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो नेता र नेतृत्वको भाग 7 हो। यस भागमा हामी नेतृत्वको सिद्धान्त र नेतृत्वको प्रकृतिको विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषय वस्तुतर्फ। नेतृत्वको सिद्धान्त। मानिसमा देखिएका लक्षण, विशेषता, उसमा विकास भएको क्षमता र कार्यशैलीको आधारमा नेतृत्वको सिद्धान्त विकास भएको हो। 20औं शताब्दीमा नेतृत्व सिद्धान्तका विषयमा धेरै खोज अनुसन्धानहरू भए। नेतृत्व सम्बन्धी केही सिद्धान्तका अवधारणाहरू बहसका रूपमा प्रवेश गरे, तर कुनै एक मान्यता त्यस्तो छैन जुन नेतृत्वको सर्वमान्य सिद्धान्त हो। नेतृत्वको सिद्धान्तका बारेमा आज पनि उत्तिकै अध्ययनहरू भइरहेका छन्। अहिलेसम्म अघि सारिएका केही सिद्धान्तहरूको बारेमा मैले यहाँ चर्चा गरेको छु। यसले अवश्य पनि तपाईलाई नेतृत्वबारे बुझ्न सहयोग पुग्नेछ। यिनै सिद्धान्तको आधारमा कुन वा को नेतृत्व कस्तो हो भन्ने तपाईले छुट्याउन सक्नुहुन्छ वा तपाई आफूमा नेतृत्व सम्बन्धी कस्तो धारणा रहेछ भनेर पनि बुझ्नुहुन्छ। पहिलो चरणमा मानिसमा देखिएका व्यवहारका आधारमा सिद्धान्त तयार हुन्छ। त्यसपछि तिनै सिद्धान्तको आधारमा उनीहरूको विश्लेषण र वर्गीकरण गर्न सकिन्छ। अनुसन्धान र अध्ययन गर्नेहरूले फेरि नयाँ कुरा पनि खोजी नै रहन्छन्। यसरी व्यवहार र सिद्धान्त एकपछि अर्को, फेरि अर्कोपछि एक हुँदै विकास भइरहन्छ। धेरै अध्ययन तथा अनुसन्धानकर्ताहरूले नेतृत्व सम्बन्धी अघि सारेका सिद्धान्तहरू यस्ता रहेका छन्। नम्बर क, ग्रेट म्यान सिद्धान्त। ग्रेट म्यान सिद्धान्तले नेताको जन्मन्छ, निर्माण हुँदैन भन्ने तर्क राख्दछ। यस सिद्धान्त अनुसार जसले नेताको गुण जन्मजात लिएर आएको हुन्छ त्यो व्यक्ति मात्र भविष्यमा नेताको रूपमा स्थापित हुन सक्दछ। मानिसमा पछि विकास गरिने योग्यता र क्षमताले नेता हुन सकिँदैन भन्ने यस सिद्धान्तको सार हो। नम्बर ख, ट्रेट सिद्धान्त। ट्रेट सिद्धान्त पनि ग्रेट म्यान सिद्धान्तसँग मिल्दोजुल्दो नै छ। यस सिद्धान्तले जन्मलाई मात्र नभएर पारिवारिक पृष्ठभूमिलाई पनि समावेश गर्छ। नेतृत्वको जन्मजात गुणलाई स्वीकार गर्दै उसको शिक्षा, उमेर र वर्गका आधारमा पनि नेता हुन सक्ने कुरालाई सैद्धान्तिक रूपमा यसले मान्छ। नम्बर ग, बिहेभियरल सिद्धान्त। यस सिद्धान्तले मानिसको व्यवहार र कार्यले नेताको रूपमा स्थापित हुन सकिने कुरालाई अघि सारेको छ। धेरै सिपहरूको संयोजन नै नेता हो भन्ने यो सिद्धान्तको मूल कुरा हो। नेतासँग अन्य धेरै सिपसँगै मुख्य रूपमा वैचारिक ज्ञानको आवश्यकतालाई यस सिद्धान्तले अङ्गीकार गरेको छ। कन्टिन्जेन्सी सिद्धान्त। यस सिद्धान्तका अनुसार कुनै निश्चित गुणहरू, योग्यता र क्षमताको विकासले मात्र नेता बन्न सकिँदैन। नेताको मुख्य कुरा भनेको परिस्थिति अनुसार चल्न र सङ्गठन बनाउन जान्नु हो। सूत्रमा भन्दा सृजनात्मकतालाई यसले केन्द्रमा राख्दछ। आवश्यकता र परिस्थितिको मूल्याङ्कन गर्दै गतिशील हुन कन्टिन्जेन्सी सिद्धान्तको सूत्र हो। नम्बर ङ, करिस्मेटिक सिद्धान्त। यस सिद्धान्तका अनुसार नेता योग्यता, क्षमता र प्रतिभाले जन्मन्छ। यसले नेतालाई अनुयायीसँग विशेष रूपमा जोड्दछ। असाधारण नेताहरू यसै सिद्धान्तभित्र पर्दछन् भन्ने यस सिद्धान्तका जन्मदाता म्याक्स वेबरको मत छ। काम मार्फत अरूलाई मार्गनिर्देशित, प्रेरित र प्रभाव पार्ने शैली करिस्मेटिक नेतृत्वमा हुन्छ। नम्बर च, ट्रान्जेक्सनल सिद्धान्त। ट्रान्जेक्सनल सिद्धान्तले परिणामलाई मुख्य कुरा मान्छ। यो सिद्धान्तले समूहको भन्दा व्यक्तिको प्रस्तुतिलाई लिएर मूल्याङ्कन गर्छ। सजाय र पुरस्कार प्रदान गरिने नियम बताउँछ यस सिद्धान्तले। नेतृत्वभन्दा धेरै व्यवस्थापकीय गुण हुने लिडर यस सिद्धान्त अन्तर्गत पर्दछन्। यस सिद्धान्तमा अनुयायी र लिडरका बीचमा लेनदेन वा आदान प्रदान हुन्छ। नम्बर 6, ट्रान्सफर्मेसनल सिद्धान्त। यस सिद्धान्तले व्यक्तिभन्दा समूहलाई महत्त्व दिन्छ। समाज रूपान्तरणलाई यसले पहिलो प्राथमिकतामा ध्यान दिन्छ। यो सिद्धान्तका अनुसार लिडर अनुयायीहरूलाई प्रेरित गर्दै साझा लक्ष्य प्राप्त गर्नका लागि काम गर्दछ। नयाँ संस्कृतिको निर्माण गर्ने, अरूलाई रूपान्तरण गर्ने र अनुयायीहरूलाई समेत नेताको रूपमा स्थापित गर्ने लक्ष्य यो सिद्धान्तको हो। नेता विशेष ज्ञान र सिपको संयोजनबाट जन्मन्छ भन्ने तर्कलाई यस सिद्धान्तले मान्छ।
तर केही प्रतिभा जन्मजात नै आएको हुन सक्छ भन्ने कुरालाई पनि यो सिद्धान्तले स्वीकार गर्दछ। नेतृत्वको प्रकृति। नेताभित्र केही निश्चित स्वभावहरू हुन्छन्। नेतामा भएका स्वभावहरूले ऊ कस्तो प्रकृतिको नेता हो भन्ने प्रमाणित गर्छ। यसरी नेताभित्रका स्वभावहरूलाई अध्ययन गरेर नेतृत्वको प्रकृतिलाई वर्गीकरण गरिएको छ। नम्बर क, गुण प्रधान नेतृत्व। नेतृत्वमा हुनुपर्ने गुणहरूले भरिएको व्यक्ति नै सफल नेतृत्व गर्न सक्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। आफूमा भएको गुणहरूको आधारमा समाजलाई प्रभाव पार्नु र रूपान्तरण गर्नु गुण प्रधान नेतृत्वको विशेषता हो। गुण प्रधान नेतृत्व वास्तविक नेतृत्व हो भनेर पनि भन्ने गरिन्छ। समाजको विकासका लागि गुण प्रधान नेतृत्वको सदैव आवश्यकता हुन्छ। हरेक निर्णयहरू लक्ष्य केन्द्रित हुन्छन् गुण प्रधान नेतृत्वका। नम्बर ख, परिस्थिति प्रधान नेतृत्व। परिस्थिति प्रधान नेतृत्वमा पनि नेतृत्वमा हुने गुणहरू त हुन्छन्, तर उसले समयको अवस्था हेरेर निर्णय लिन्छ। लक्ष्यभन्दा तत्कालीन आवश्यकतालाई यस्ता नेतृत्वले विशेष ख्याल गर्दछन्। नेतृत्व गर्दै जाँदा अगाडि जे जस्तो परिस्थिति आउँछ सोही अनुसार निर्णय गर्दै काम गर्ने विशेषता हुन्छ परिस्थिति प्रधान नेतृत्वमा। यो भिडियोमा हामीले नेतृत्वको सिद्धान्त र नेतृत्वको प्रकृतिका विषयमा अध्ययन गर्यौं। यसको बाँकी विषय भाग 8 मा चर्चा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।